एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, यस वर्षको मनसुन सक्रिय भए लगत्तै देशभर बाढी पहिरोले मानवीय र भौतिक क्षति भयो। 50 बढीको मृत्यु, दर्जनौं बेपत्ता, सयौं घाइते भए, सयौं घरबार विहीन भए, हजारौं मानिस बाढी र पहिरोबाट प्रत्यक्ष प्रभावित भए। झन्डै 1000 घर भत्किए, भौतिक पूर्वाधार भत्किए, राजमार्ग भत्किए, सडक भत्किए, पहाडमा पहिरो खस्यो, पहिरोले धेरै मानिसको ज्यान लियो, बाढीले धेरै मानिसलाई बगायो, बाढी गाउँ नगरमा पसेर बस्ती जलमग्न भयो। अविरल वर्षाले कोशी ब्यारेज, गण्डक नहर, लक्ष्मणपुर बाँध, रौतहट स्थित 10 गजा थुनियो। बाढी र पहिरोबाट अर्बौंको नोक्सानी भयो। तर के प्राकृतिक विपत्तिपछि उद्धार राहतमा राज्यका संयन्त्रहरु प्रभावकारी भए? सप्तकोशीमा अहिलेकै सबैभन्दा उच्च बहाव मापन गरियो। सप्तकोशीले तल्लो तटीय क्षेत्र डुबायो। देशभर अविरल वर्षाले मचाएको वितण्ड, कोशीको उच्च बहाव, राज्यको विपद व्यवस्थापन सम्बन्धी नीति र कार्यक्रमको अपरेसन आजको बिग न्युजमा। दर्शकवृन्द, असारको अन्तिम सातामा भीषण वर्षात भयो। मनसुनको पहिलो प्रभाव विशेष गरी पूर्वी र मध्य नेपालमा परेको छ। अविरल वर्षाका कारण आएको बाढी र पहिरोमा परी 50 बढीको ज्यान गएको छ भने अर्बौंको भौतिक क्षति भएको छ। दर्जनौं बस्ती जलमग्न भएका छन्। मनसुन सक्रिय रहिरहँदा तराई मधेस क्षेत्र डुबानमा छ। तराईको पश्चिम क्षेत्र डुबानको उच्च जोखिममा छन्। 10 गजा क्षेत्रमा भारतबाट जबरजस्ती निर्माण गरिएका बाँधका कारण तराई सधैँ जोखिममा पर्दै आएको छ। लगातार झरीका कारण बाढी र पहिरोले देशभर मानवीय तथा भौतिक क्षति भएको छ। बाढी र पहिरोबाट हालसम्म 45 जनाको मृत्यु भएको छ भने दर्जनौं बेपत्ता र 10,000 बढी घरबार विहीन भएका छन्। बाढीमा फँसेका करिब 100 जनाको उद्धार गरिएको छ। बाढी र पहिरोका कारण मानवीय बस्ती जलमग्न भएका छन्। बाढी तथा पहिरोले सडक, विद्युत, स्थानीय घर बगाएको छ, पुरेको छ। बाढीका कारण 9 राजमार्ग र 3वटा पुलमा क्षति पुगेको छ। बाढीले त्रिभुवन राजपथ, बीपी राजमार्ग, मध्य पहाडी लोकमार्ग, हेटौँडा कुलेखानी सडक, बेनी जमसुम सडक, हर्कपुर ओखलढुङ्गा सडक, कान्ति राजपथ बेसी सहर, चामे सडक, महेन्द्र राजमार्ग क्षतिग्रस्त भएका छन्। राजमार्ग तथा सडकमा बाढीले क्षति पुर्याउँदा आवागमनमा समस्या आएको हो। भत्किएको सडक र पुलका कारण एकतर्फी सवारी सञ्चालन हुँदै आएको छ। बाढी, डुबान र पहिरोका कारण विद्युत आपूर्तिमा समेत समस्या आएको छ। पहाडमा पहिरोले क्षति पुर्याएको छ भने तराईमा डुबानको समस्या छ। विशेष गरी सीमा क्षेत्रमा भारतले बनाएको एकतर्फी बाँधका कारण हजारौं जमिन जलमग्न भएको छ। हजारौं मानिस डुबानले प्रभावित मात्रै भएका छैनन्, दर्जनौंको मृत्यु भइसकेको छ। रौतहटको 10 गजा क्षेत्र डुबानमा परेको छ। 10 गजा नजिकैको बाँध थुनिँदा गौरनगर डुबानमा परेको हो। गौरनगरमा 7 फुट बढी पानी जमेको थियो। लाल बकैया र बागमतीमा आएको बाढीका कारण गौरको 80% भूभाग जलमग्न भएको हो। बस्तीमा पानी पसेपछि 1000 बढी घर भत्किँदा हजारौं घर परिवार घरबार विहीन भएका छन्। भारतले आफ्नो भूभाग बचाउन 10 गजा क्षेत्रमा विक्रम सम्वत 2032मा बाँध निर्माण गरेको थियो। त्यसैगरी पर्साको गण्डक नहरको पूर्वी ढोका थुनिँदा नहरमा क्षति पुगेको छ। नहर 4 स्थानमा भत्किएको छ। त्यसैगरी भारतीय पक्षले नियोजित रूपमा सप्तकोशीको बहावलाई पश्चिमतर्फ फर्काउँदा सप्तरीको हनुमाननगर, कंकालिनी नगरपालिकाका 300 घर परिवार विस्थापित भएका छन्। बहाव फर्काइएका कारण कोशीको पानी ओभरफ्लो भएको हो। पश्चिम तटबन्ध भत्किने जोखिम बढेको छ। आफ्नो भूभागको बस्ती जोगाउन भारतले एकपक्षीय रूपमा 4 वर्ष यताको पाइलट च्यानल बनाएको हो। त्यसैगरी बाढीका कारण काठमाडौँ उपत्यका पनि निकै प्रभावित भयो। उपत्यकामा काठमाडौँको कलङ्की क्षेत्र डुबानमा परेको हो। खोला अतिक्रमण गरेर घर टहरा निर्माण भएपछि बस्तीमा पानी पसेर क्षति पुगेको छ। त्यसैगरी भक्तपुरको बालकोट, दुवाकोट, निकोसेरा क्षेत्रमा ढल तथा निकास थुनिँदा बस्ती डुबानमा परेका हुन्।
सर्लाहीको डुबानको समस्या भारतसित कुरा गरेर त्यसलाई निकास दिइएको छ र रौतहटमा पनि डुबानले असर पारेको छ र भारतसित कुराकानी गरेर त्यसलाई छुटाउने, खुलाउने, नालाहरू खुलाउने कुरा सुरु भएको छ र भीमफेदीमा पनि 40 जनाको उद्धार कार्य जारी छ। अहिले बल्खुमै पनि करिब 20-30 जना चाहिँ छतमा बस्नुभएको छ र उहाँहरूको उद्धार कार्य जारी छ।
बाढी र पहिरोबाट राजधानी बाहिरका झापा, दाङ लगायतका जिल्ला पनि अछुतो रहेनन्। दाङमा खहरेले सडक अवरुद्ध हुँदा यातायात क्षेत्र अवरुद्ध भएको थियो। त्यसैगरी झापामा मेचीमा आएको बाढीले ग्राभेल बगाउँदा आवतजावत अवरुद्ध भएको थियो। यसरी अविरल वर्षाका कारण देशभरको जनजीवन प्रभावित भएको छ। बाढी र पहिरोबाट दर्जनौंको मृत्यु भइसकेको छ। दर्जनौं घाइते र बेपत्ता भएका छन्। अर्बौंको भौतिक क्षति भएको छ। मनसुन सक्रिय भएसँगै प्राकृतिक प्रकोपले ठूलो क्षति पुर्याएकोले प्रकोपबाट बच्न र बचाउन सबै तह, निकाय, क्षेत्र र आम नागरिक सबैको दायित्व छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। अविरल वर्षापछि देशभर आएको बाढी र पहिरोले वितण्डा मचाएको छ। बाढी पहिरोबाट 50 बढीको मृत्यु, अर्बौंको भौतिक नोक्सानी भएको छ। सडक पुल भत्किएका छन्। अविरल वर्षाका कारण हवाई सेवा समेत प्रभावित भएको छ। अविरल वर्षापछि सप्तकोशीमा बाढी आएको छ। सप्तकोशीमा अहिलेसम्मकै उच्च बहाव मापन गरिएको छ। सप्तकोशीमा आएको बाढीका कारण तल्लो तटीय क्षेत्र डुबान र जोखिममा परेको छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। सन् 1954मा भारत र नेपालबीच कोशी सम्झौता भयो। सम्झौता अनुसार कोशी नदीमा कोशी ब्यारेज स्थापना भयो। भारतले 179 वर्षका लागि सप्तकोशी नदीमा कोशी ब्यारेज सञ्चालन सम्झौता गरेको छ। पूर्वी तटबन्धको 32 किलोमिटर क्षेत्रमा रहेको 45वटा स्पर भारत सरकारले रेखदेख गर्ने गरी सम्झौता भएको हो। तर कोशी सम्झौताले नेपालको हित गर्दैन। कोशीमा आउने बाढी थुनिएर आसपासको क्षेत्रमा सधैँ डुबानको समस्या हुँदै आएको छ। सन् 1954 अर्थात् विक्रम सम्वत 2011मा भारत नेपालबीच कोशी सम्झौता भएको हो। सप्तकोशी नदीमा आउने बाढीको बहावलाई नियन्त्रण गर्न तथा सिँचाइका लागि कोशी ब्यारेज निर्माण गरियो। भारत सरकारले महत्वाकांक्षी योजनाका साथ आफ्नो भूमिमा सिँचाइ गर्न पनि कोशी ब्यारेज निर्माण गरेको हो। भारतीय स्वार्थमा कोशी ब्यारेज निर्माण भएपछि कोशीको तल्लो तटीय क्षेत्र सधैँ डुबानमा पर्दै आएको छ। कोशी ब्यारेजमा 56 ढोका छन्। पानीको बहाव उच्च भएपछि मात्रै खुल्ला गरिन्छन् सबै ढोका। भारतले सुनसरीको कोशी ब्यारेज क्षेत्रदेखि 32 किलोमिटर साबिकको महेन्द्रनगरको शुक्रबारसम्म 45वटा स्परमा आफ्नो नियन्त्रण रहने गरी पूर्वी तटबन्धको रेखदेख गर्दै आएको छ। तर हरेक वर्ष वर्षातमा कोशीको पूर्वी तटबन्ध क्षेत्रमा कोशीको बाँधले त्रास मचाउने गर्छ। बाँधको त्रास मात्रै होइन, वर्षेनी तटीय क्षेत्र डुबानमा पर्दै आएको छ। भारतीय पक्षले नियोजित रूपमा सप्तकोशीको बहावलाई पश्चिमतर्फ फर्काउँदा सप्तरीको हनुमाननगर, कंकालिनी नगरपालिका 300 घर परिवार विस्थापित भएका छन्। बहाव फर्काइएका कारण कोशीको पानी ओभरफ्लो भएको हो। पश्चिम तटबन्ध भत्किने जोखिम बढेको छ। आफ्नो भूभागको बस्ती जोगाउन भारतले एकपक्षीय रूपमा 4 वर्ष यताको पाइलट च्यानल बनाएको हो। भारतको एकपक्षीय स्वार्थले डुबान निम्त्याउने गर्छ। त्रासको मुख्य कारण भनेकै कोशी नदी सहजै बग्न नपाउनु, कोशी ब्यारेज उत्तरमा बालुवा थुपिएर बाँधको सतहमा नदी पुग्नु हो। बाढी आउँदा सप्तकोशी नदीमा बनेको कोशी ब्यारेजको ढोका भारतले नखोलिदिँदा कोशी नदीको पूर्वी तटबन्ध भत्किने त्रासले सुनसरीवासीहरू त्रसित हुने गर्छन्। सप्तकोशी नदी पहिले गहिरो थियो र बस्ती जोखिममा थिएन, तर अहिले बस्ती र खेतीयोग्य जमिनभन्दा माथि बगिरहेको छ। कोशीमा पानीको सतह बढ्यो भने बस्ती डुबानको खतरा हुँदै आएको छ। ब्यारेजको बाँध नखुल्दा जुनसुकै बेला पनि धार परिवर्तन गर्न सक्ने भएकाले कोशी नदीको पूर्वी तटीय क्षेत्रमा कोशी नदीको जोखिम बढेको हो। लगातारको वर्षाका कारण सप्तकोशी नदीमा पानीको बहाव दिनानुदिन बढ्दै गएको छ। जसअनुसार शनिबार राति नदीको बहाव 5 वर्ष यताकै उच्च 3,71,110 क्युसेक पुगेको थियो। त्यसपछि सप्तकोशी नदीको बहाव बढेको भन्दै कोशी ब्यारेजको सबै 56वटै ढोका खोलिएको हो। तर आइतबार बिहानको पानीको मापन अनुसार सप्तकोशी नदीमा पानीको बहाव घटेको हो।
पानीको बहाव घटेपछि 56 ढोका मध्ये आइतबार बिहान केही ढोका बन्द गरिएको छ। कोशी ब्यारेज निर्माणपछि सधैँ त्रासदीमा तटीय क्षेत्रका बासिन्दा बाँच्न विवश छन्।
पहिलो समस्या त कोशी जतिखेर ब्यारेज बनाएर बाँध बनाइयो, त्यो बाँध बनाउँदा नै एकदम भारतले बन्दिया तरिकाले अथवा एकदम चलाखीपूर्ण तरिकाले बनाएको छ। कोशी अहिले भइरहेको कोशीभन्दा 10 किलोमिटर पश्चिम बेलुका लालबत्तीबाट बग्थ्यो, त्यहाँ 3 किलोमिटर उतैबाट बाँध बनाएको भए यो क्षेत्र चाहिँ खाली रहन्थ्यो, उर्वर जमिन बाहिर रहन्थ्यो। उसले कोशी कुदेको ठाउँमा 10 किलोमिटर पूर्व आएर बाँध बनाएर नेपाली एउटा उर्वर भूमिलाई डुबाउने एउटा त्यो गरेको छ। दोस्रो समस्या भनेको जब बर्खा भएपछि पानी बढेर आउँछ, त्यसको पानीको बहावले कहाँ कतिखेर काट्ने एउटा त्रास छ दोस्रो। तेस्रो कुरा भनेको त्यो कोशीको क्षेत्रमा आएको जुन बालुवा डम्प भएको छ त्यहाँ धेरै, त्यो बालुवालाई उसले बाहिर ननिकालिरहेको कारणले गर्दाखेरि बालुवाले गर्दाखेरि नदीको लेभल हाई भएको छ, बेड लेभल, यता जमिनको लेभल लो भएकोले कुनै पनि बेला खतरा हुन सक्छ भन्ने कुरो एकदम चुनौतीपूर्ण रहेको छ।
कोशी ब्यारेज भारतीय स्वार्थमा छ। नदी थुनेर भारतले आफ्नो भूमिलाई बाढीबाट सुरक्षित राख्ने रणनीतिको योजना हो कोशी ब्यारेज। भारतीय रणनीतिको कोशी ब्यारेजको चाबी पनि उसकै हातमा छ। नदीमा बाढी आएमा बिहार जोगाउन उसले ब्यारेजका सबै ढोका बन्द गर्दै आएको छ। सबै ढोका बन्द भए कोशीको पूर्वी तटीय क्षेत्र जोखिममा पर्दै आएको छ। कोशी ब्यारेजमा थुनिएको पानी सुनसरीको चतरासम्म झन्डै 60 किलोमिटर उत्तरसम्म जाने गर्छ। भारत सरकारले नेपालका कुन कुन भागमा पानी परिरहेको छ, त्यो बाढी कहिले कोशी ब्यारेजसम्म आइपुग्छ भन्ने बारेमा विज्ञहरू परिचालन गर्ने गर्छ। सोही अनुसार कोशी ब्यारेजको ढोका खोल्ने र बन्द गर्ने गरेको छ। नेपालका जति पनि नदीहरू भारतले तटबन्ध निर्माण गरेको छ, महाकाली, कोशी र गण्डकीमा सधैँ समस्या आउने गरेको छ। यस वर्ष पनि यी नदीको बहाव बढेपछि डुबानको समस्या निम्तिएको छ। 2056 साल भदौमा 1,67,000 क्युसेक प्रति सेकेन्ड पानीको बहाव थियो। यो बहावले कोशी पूर्वी तटबन्ध भत्काएर नदी बस्तीबाट बसेको थियो। अहिले पनि जति जति पानी पर्छ उति उति कोशी क्षेत्रमा बसोबास गर्नेहरू त्रासमा बाँच्नु परेको छ। वर्षेनी आउने कोशीको बाढीले सुनसरीको कोशीको पूर्वी तटबन्ध आसपास क्षेत्र प्रकाशपुर, मधुबन, पश्चिम कुशवाहा, श्रीपुर र हरिपुरका बासिन्दाको नियति नै भएको छ। पहाडमा कालो बादल मडारियो भने कतिखेर कुन बेला कोशीमा बाढी आउने हो, भारतले कोशी ब्यारेजको ढोका नखोल्दा धार परिवर्तन गरेर बस्तीमा पस्ने भन्ने चिन्ताले सबैलाई सताउने गरेको स्थानीय बताउँछन्।
कतिखेर कोशीमा पानीको सतह बढ्ने, पहाडी क्षेत्रमा पानीको सतह अहिले तराईमा पानी पर्दै गर्दाखेरि कोशीमा डर हुँदैन, तर पहाडी क्षेत्रमा चाहिँ पानी पऱ्यो भने चाहिँ अत्यन्तै डर त्रास भएर आउँछ। कोशीको पूर्वी तटबन्ध चाहिँ अत्यन्तै चतराबाट सिधै राजावासका स्परहरूमा र स्पर हुँदै चाहिँ कोशी ब्यारेजसम्म चाहिँ पूर्वी तटबन्ध नै भएर चाहिँ पानीको सतह चाहिँ ठोकिएर जाने भएको हुँदा चाहिँ पूर्वी तटीय क्षेत्रमा बसोबास गर्ने हामीहरूलाई चाहिँ अलिकति समस्या त्यहाँनिर हो।
पहिले गहिरिएर बग्ने सप्तकोशी नदी कोशी ब्यारेज बनेपछि बालुवा र ढुङ्गाले पुरिएर पूर्वी तटबन्ध नजिकका बस्तीभन्दा उच्च भएर कोशी नदी बगिरहेको छ। यसले गर्दा सप्तकोशी नदीले सधैँ त्रास सिर्जना गर्ने गरेको छ।
यो अहिले म कोशी ब्यारेजमा छु, जुन धेरै वर्षदेखि यो कोशी ब्यारेज अति जोखिम छ भनेर कुरा पटक पटक उठिरहेको छ, तर पनि अहिलेसम्म यो कोशी ब्यारेज जति जोखिम छ बर्खायाममा त्यति नै झन् जोखिम बढ्दै गएको छ। अहिले पनि यो वर्ष जति वर्ष भएको छ त्यति नै धेरै पानीको बहाव बढ्दैछ र यसले गर्दा सुनसरी जिल्ला र सप्तरी जिल्लाका स्थानीयवासी कोशीबाट सधैँ पीडित र त्रसित हुने वातावरण कायम नै रहेको छ। तसर्थ नेपाल सरकारले कोशी ब्यारेजको 56 ढोका जुन छन् बर्खायाममा निष्क्रिय रूपमा खुल्ला गर्न सकियो भने यहाँका त्रसित स्थानीय बासिन्दाले राहतको सास फेर्न सक्ने देखिन्छ। एबिसी रिपोर्टर भैरव आङ्ला, सुनसरी।
कोशीमा आउने बाढीको बहावलाई रोक्न र दीर्घकालीन सिँचाइको आयोजना सञ्चालन गर्न कोशी ब्यारेज निर्माण भएको हो। कोशी ब्यारेज पूर्वीय तटीय क्षेत्रका लागि सधैँ काउछे बन्दै आएको छ। वर्षेनी डुबानको समस्या भोग्नु परेको छ तटीय क्षेत्रका बासिन्दाले। बर्सात सुरु भएसँगै यस क्षेत्रका स्थानीयका लागि कोशी ब्यारेज डुबानको समस्या बन्दै आएको छ। कोशीले आसपासको क्षेत्रलाई राहतभन्दा आहत दिएको छ। यस वर्ष पनि आएको बाढीले हजारौं कृषि उर्वर भूमि डुबानसँगै हजारौं मानव बस्ती त्रासदीमा छ। यसर्थ वर्षेनी आउने बाढी र पहिरोको प्रकोप न्यूनीकरण तथा उद्धार, राहत र पुनर्निर्माणमा राज्यको नीति कस्तो छ, रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
नेपाल बाढी पहिरोजन्य विपद जोखिमको दृष्टिमा 30औं, जलवायु परिवर्तनजन्य विपद जोखिममा चौथो, भूकम्पीय जोखिमका दृष्टिले 11औं र बहुप्रकोपीय विपद जोखिमका दृष्टिले 20औं स्थानमा पर्छ। तर विडम्बना, प्राकृतिक प्रकोपले जोखिमयुक्त मुलुकको प्रकोपसँग जुझ्ने कुनै दिगो र भरपर्दो संरचना नै छैन। भरपर्दो संयन्त्र नहुँदा वर्षेनी आँसु पीडाको नियति भोग्नु परिरहेको छ मुलुकले। यद्यपि विपद सम्बन्धी राष्ट्रिय प्राधिकरण गठन गर्न 20 महिना अघि ऐन निर्माण भए पनि राजनीतिक लाभ र हानिको हिसाब किताबले प्राधिकरण गठन छायामा पारिएको छ। सरकारले आगामी आर्थिक वर्ष 2076-77 का लागि विपद व्यवस्थापनमा 5 अर्ब 50 करोड बजेट विनियोजन गरेको छ। तत्काल विपदको उद्धार, सबै प्रदेशमा आपतकालीन सामग्री भण्डारण केन्द्र स्थापना, सूचना प्रविधिको उपयोग मार्फत पूर्व सतर्कता अपनाउने भनिएको छ। प्रभावितलाई सामाजिक संरक्षण र बीमामा आबद्ध गर्ने कामका लागि यो रकम छुट्याइएको हो। त्यसैगरी जोखिमयुक्त बस्तीका सबै परिवारलाई सुरक्षित स्थानको एकीकृत बस्तीमा सार्नका लागि 50 करोड रुपैयाँ विनियोजन गरिएको छ। संविधानको धारा 51 को 9 मा प्राकृतिक प्रकोपबाट हुने जोखिम न्यूनीकरण गर्न पूर्व सूचना, तयारी, उद्धार, राहत एवं पुनर्स्थापना गर्ने भनिएको छ। यति मात्रै होइन, धारा 53 ले राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा गरेका काम र प्राप्त उपलब्धि सहितको वार्षिक प्रतिवेदन नेपाल सरकारले राष्ट्रपति समक्ष पेश गर्नेछ। सरकारका तिनै तह र जिल्लामा विपद व्यवस्थापन कोषको स्थापना गर्ने कानुनी व्यवस्था छ। तर जिल्ला स्थित कोष र केन्द्रीय कोषमा कसले पैसा राख्ने, कसरी परिचालन गर्ने भन्ने सम्बन्धमा कार्यविधि नबन्दा यी कोष नाम मात्रामा सीमित भएका छन्। संविधानकै व्यवस्था अनुसार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074, विपद जोखिम न्यूनीकरण राष्ट्रिय नीति 2075, विपद जोखिम न्यूनीकरण राष्ट्रिय रणनीतिक कार्ययोजना 2018-2030 लगायतका नीतिगत तथा कानुनी व्यवस्थाहरू गरिएको छ।
कानुन हामीसँग छ, नभएको होइन। अघि पनि मैले भने कानुन छ हामीसँग, चाहिँ कार्ययोजना छ, रणनीति सबै कुराहरू छ, तर कार्यान्वयनको पक्षमा हामी अलिक कमजोर छौँ। हामीले सुधार्नुपर्ने ठाउँ चाहिँ कार्यान्वयनको पक्ष हो एउटा। अर्को चाहिँ वास्तवमा अघि पनि हामीले भन्यौँ नि, विपद जोखिम न्यूनीकरण भन्ने एउटा संस्था अथवा व्यक्तिले गर्ने काम होइन। हामीले अहिलेसम्म त्यो बुझाउन सकिरहेको छैनौँ मान्छेहरूलाई चाहिँ। हरेक तह तबका हरेक विषयवस्तुमा काम गर्ने मान्छेहरूलाई, नेपालीहरूलाई चाहिँ यो देश हाम्रो हो, विपद जोखिम व्यवस्थापन हाम्रो समस्या हो, हामी सबैले मिलेर गर्नुपर्छ भन्ने कुराको चाहिँ त्यो एउटा सुसूचित गर्ने र जिम्मेवारी दिने काम हामीबाट एकदमै कमजोर छ। र अर्को चाहिँ विपद जोखिम न्यूनीकरण भनेको विकासको एउटा अभिन्न अङ्गको रूपमा हो। हामीले जहिले पनि विपद र विकासलाई पन्छाएर हेरिरहेको छौँ, बेला बेला हेरिरहेको छौँ। जबसम्म हामीले एक ठाउँलाई दुईवटालाई एक ठाउँमा ल्याउन सक्दैनौँ तबसम्म हाम्रो देशलाई हामी विपद उत्थानतिर बनाउन सक्दैनौँ भएका छन् संसारभरि नै। हामीले विपदलाई विपदको रूपमा मात्रै हेऱ्यौँ कि विपदलाई विकासको एउटा सुनौलो अवसरको रूपमा हामीले हेर्न सकेनौँ। उदाहरण लागि 2072 सालको भूकम्प आइसकेपछि त्यो भूकम्पले मैले चाहिँ के सोध्छु भने नेपाललाई एउटा दरिलो बलियो बनाउने अवसर दिएको थियो र दुर्भाग्य हामीले त्यसलाई सही सदुपयोग गर्न सकेनौँ। खालि पैसा खर्च गऱ्यौँ, समय लगायौँ, अनि हामीले झन् बढ्ता जोखिमलाई निम्त्याउने काम मात्रै भइरहेछ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 ले पनि विपद सम्बन्धी व्यवस्था गरेको छ। विषयगत ऐन तथा निर्देशिकाहरू थुप्रै छन्। विपद जोखिम न्यूनीकरणको तहगत भूमिका हेर्ने हो भने संविधानको अनुसूची 7 र 8 ले सङ्घ र प्रदेशको साझा जिम्मेवारी र अनुसूची 9 ले सङ्घ प्रदेश र स्थानीय तहबीचको साझा जिम्मेवारीको रूपमा राखेको छ। त्यसैगरी विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन 2074 ले व्यवस्था गरे अनुसार प्रधानमन्त्रीको अध्यक्षतामा जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद र मन्त्रीको अध्यक्षतामा कार्यकारी समिति रहेको छ। प्रदेशमा पनि मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश विपद व्यवस्थापन परिषद र प्रदेश विपद कार्यकारी समिति कानुन मन्त्रीको अध्यक्षतामा रहेको छ। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा प्रत्येक जिल्लामा जिल्ला विपद व्यवस्थापन समिति छ। गाउँपालिका र नगरपालिकामा अनुसूची 7 र 8 मा विपद व्यवस्थापन सम्बन्धी एकल अधिकारको विषय उल्लेख गरेका छन्। स्थानीय विपद व्यवस्थापन समिति पनि गठन भइसकेको छ। तर ऐनले परिकल्पना गरेको केन्द्रीय समन्वयकारी निकायको गठन नहुँदा विपद व्यवस्थापन पछिको उद्धार कार्यमा जुट्नु बाहेक पूर्व तयारी लगायतका काम हुन सकेको छैन।
गर्न सक्ने सकिएको छैन, के छ अनुभव प्रहरीको?
होइन, अब उद्धारको कुरा गर्दाखेरि दुईवटा कुरा मेन हुन्छ। एउटा चाहिँ जनशक्ति, अब त्यो कतिको दक्ष छ, एउटा जनशक्तिको कुरा भयो। जनशक्ति दक्ष कतिको छ र पर्याप्त मात्रामा छ कि छैन, एउटा जनशक्तिको पाटो भयो भने अब उद्धारमा जाँदाखेरि उद्धारमा प्रयोग गरिने स्रोत साधन इक्विपमेन्टको कुराहरू हो। अब यसमा चाहिँ सशस्त्र प्रहरी बलले चाहिँ हामीसँग भएका जनशक्ति लाई हामी क्रमिक रूपले विपद व्यवस्थापनलाई कसरी व्यवस्थापन गर्ने विपदलाई भनेर विभिन्न तालिमहरू सञ्चालन गर्दै आएका छौँ।
र हामीसँग भएका उपलब्ध साधन स्रोतहरूलाई चाहिँ हामीले अधिकतम अप्टिमम युज कसरी गर्ने भन्ने हिसाबले हामी गएका छौँ। र हाम्रो आवश्यकता यो हो, हामीलाई थप यति साधन स्रोत साधन भयो भने अझ हामी प्रभावकारी हिसाबले काम गर्न सक्छौँ भन्ने हाम्रो मान्यता हो।
विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी संवैधानिक प्रत्याभूति हेर्दा गौरव नै मान्नुपर्ने हुन्छ। हुन त 2039 सालमा नै राष्ट्रिय दैवी प्रकोप उद्धार ऐन आएको थियो। ऐन आउनु नै महत्त्वपूर्ण उपलब्धि ठानियो तत्कालीन समयमा पनि। दक्षिण एसियामै पहिलो पटक नेपालले दैविक प्रकोप उद्धार ऐन बनाएकोमा तत्कालीन मन्त्रीहरूले गर्व गर्दै सार्वजनिक रूपमा भाषण गर्दै पनि हिँडे। तर बजेट, नीति कार्यक्रम अनि सरकारका आवधिक योजनाहरूमा प्रकोप व्यवस्थापनलाई प्राथमिकता दिइएन। विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका सम्बन्धमा 2067 सालमा मन्त्री परिषद बैठकमा छलफल भएको थियो। बैठकमा तत्कालीन शिक्षा मन्त्री गङ्गालाल तुलाधरले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको प्रस्ताव लगेका थिए, तर त्यो प्रस्ताव संसदसम्म पुग्न सकेन। तर यति बेलादेखि विपद सम्बन्धी प्राधिकरण गठनको बहस सुरु भएको हो। संविधानमा नै विपद जोखिम न्यूनीकरण र व्यवस्थापन विषय समावेश भयो। त्यसै अनुसार ऐन आयो, राष्ट्रिय नीति बन्यो, रणनीतिक कार्ययोजना बन्यो। तर ऐनले कल्पना गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अझै गठन हुन सकेको छैन। सरकारका तिनै तह र जिल्लामा विपद व्यवस्थापन कोषको स्थापना गर्ने कानुनी व्यवस्था छ। विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि 7वटै प्रदेश र 753वटै स्थानीय सरकारले पनि बजेट छुट्याएका छन्। एकपछि अर्को सरकारले यस क्षेत्रमा बजेट छुट्याएर खर्च गर्ने भएकाले बजेटको समस्या त छैन नै, तर परिचालनका लागि समन्वयकारी भूमिका कसले निर्वाह गर्ने र समायोजन कसरी गर्ने भन्ने विषय प्रष्ट हुन सकेको छैन।
एउटा महत्त्वपूर्ण कुरा के छ भने संविधानले जे कुराको परिकल्पना गरेको छ त्यसलाई व्यवहारमा उतार्नै पर्ने हुन्छ, त्यो ढिलो होस् कि चाँडो। तर यो खास गरी बाढीसँग जोडिएका जति पनि समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्नका लागि स्वाभाविक रूपमा विपद व्यवस्थापन सम्बन्धी एउटा अधिकार सम्पन्न प्राधिकरण हुनुपर्छ। यो प्राधिकरण गठन गर्न ढिलाइ भयो भन्ने अनुभूति चाहिँ सबै क्षेत्रका व्यक्तित्वहरूमा छ। र यो अनुभूति भइसकेपछि जब हामी कारण केलाउँछौँ किन किन ढिला भयो त भन्दा यसमा कुनै न कुनै रूपमा सरकारको उदासीनता, निष्क्रियता देखिएको छ।
ऐन आएको 20 महिना पुग्यो, कार्यनीति बनेको 4 महिना पुग्यो, तर अड्किएको छ प्राधिकरण गठन। ऐनले परिकल्पना गरेको शक्तिशाली प्राधिकरण छ। प्राधिकरण बनेको भए अहिले धेरै निकायहरूले एउटा कोर्स लिइसकेका हुन्थे। तर प्राधिकरण गठन हुँदैमा चुट्कीमा यस क्षेत्रमा काम हुन्छ भन्ने पनि छैन, किनकि भूकम्पपछिको पुनर्निर्माण प्राधिकरणको कार्यशैली हाम्रा अगाडि छर्लङ्ग छ। सीईओ नियुक्त गर्ने सवालमा विपद व्यवस्थापन प्राधिकरणमा सरकारलाई रोटेपिङ खेल्ने सुविधा नहुन सक्छ। यही राजनीतिक लाभ र हानिको हिसाब किताबले गर्दा भएका नीति, कार्यक्रम र योजना लागू हुन नसक्दा विपदपछि उद्धार, राहत र पुनर्निर्माणमा नेपाल असफल जस्तै भएको हो। यसर्थ विपद जस्तो सवालमा राजनीतिक नेतृत्वले गम्भीरता देखाउन सक्नुपर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। संविधान कानुनमा समेत विपदको विषयमा बोलिएका छन्, ऐन नीति बनेका छन्, कार्यनीति बन्न बाँकी नै छन्। सरकारले 15औं योजना समेत सबै प्रकारका प्राकृतिक प्रकोप एवं गैर प्राकृतिक विपद घटनाबाट सिर्जित मानवीय, भौतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र वातावरणीय क्षति कम गर्ने लक्ष्य राखेको छ। तर लक्ष्य प्राप्तिका लागि गरिने कार्ययोजना भने स्पष्ट छैन। प्राकृतिक स्रोतहरूको अव्यवस्थित एवं अत्याधिक दोहन, विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि स्पष्ट कार्ययोजना र पर्याप्त लगानीको कमी छ। आपतकालीन अवस्थाका लागि दक्ष र यथेष्ट मानव स्रोत, उपकरण बन्दोबस्ती, राहत सामग्रीको कमी लगायत 10वटा प्रमुख समस्या औँल्याइएको छ। ती समस्या सम्बोधनका लागि अपनाइने 5 रणनीति र 20 बुँदे कार्यनीति शब्दहरूको भकारी मात्रै देखिन्छन्। यद्यपि 40औं वर्षदेखि नेपालमा विपद जोखिम न्यूनीकरणमा केही केही काम भइरहे पनि यस क्षेत्रमा गरिएको लगानी बालुवामा पानी खनाए जस्तै छ। विपद व्यवस्थापनको क्षेत्रमा खरबौं रुपैयाँ खर्च भएको छ, तर विपदबाट जोगिने व्यावहारिक अभ्यास न्यून हुँदा वर्षेनी प्राकृतिक प्रकोपको हिसाब गरेर बस्नुपर्ने बाध्यता जिउका त्यौं छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।